आज मैले भानुको सम्झनामा एउटा कविता राखेको छु। यो कविता मेरो प्रकाशित कृति निर्दयी रातबाट वाचन गर्दैछु। यसको शीर्षक छ भानु फेरि आऊ। आजको सन्दर्भमा यो कविता म वाचन गर्न गइरहेको छु। दियो दिनु कर्तव्यको दिन हाम्रो लागि, भाषा बिनु साहित्यको मर्म के को लागि, छुट्ने छैन जो दियो भावनाको मूल, साहित्यका तारा तिमी विभूतिकै फुल। घाँसीबाट बाटो खोज्यौ कस्तो मर्म तिम्रो, तनहुँका ज्योति तिमी भाषा धर्म राम्रो, सुनि बेसी तनहुँका युवा भानु तिमी, फेरि पनि आउँदै गर प्रतीक्षामा हामी। बौद्ध शिक्षा रामायणका श्लोक कोही पढ्ला, साहित्यको मर्म राखी भानु ज्योति चढ्ला, त्यो ज्योतिको प्रकाशमा कर्मपथ खुल्ला, खुल्यो भने मुक्ति मार्ग धर्मपथ बोल्ला, खुल्यो भने मुक्ति मार्ग धर्मपथ बोल्ला। भानु तिम्रो सम्झनामा नेपालीले सोद्धा, श्रद्धा भाव साहित्यमा कखरा पढ्दा, तिमी जस्तै यसै कृति यसै लोकहित, बनु भनी गर्छु केही बनाउँदैछु नित, बनु भनी गर्छु केही बनाउँदैछु नित। आजसम्म तिम्रो नाममा नेपालीको आस्था, बोकेर नै हिँड्छन् सारा कर्तव्यको गाथा। भानु तिमी फेरि आऊ हामी पर्खिहेर्छौँ, भानु तिमी फेरि आऊ हामी पर्खिहेर्छौँ, चेतनाको फुलबारीमा तिमी नाम छर्छौँ। जुन सङ्घर्ष वर्ष 17 अङ्क 57मा 2063 भाद्र 3 शनिबार प्रकाशित भानुको सम्झनामा।
भानुभक्त आचार्यको द्विशतवार्षिकी समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म बिनोद घिमिरे हार्दिक नमस्कार गर्न चाहन्छु।
अरू तपाईँ सुन्दै हुनुहुन्छ, यहाँका दृश्य हेर्दै हुनुहुन्छ। धन्यवाद।
नेपाली साहित्यमा ठुलो गुण लगाएका आजभन्दा 200 वर्ष अगाडि तनहुँमा जन्मिएका भानुभक्त आचार्यले संस्कृतको रामायणलाई नेपालीमा उल्था गरेर नेपाली साहित्य क्षेत्रमा एउटा ठुलो गुण लगाउनु भएको छ। उहाँलाई आज हामी यस पोर्चुगलवासी नेपालीहरूले सम्झना गरिरहेका छौँ। अब ढिलो नगरी म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस आदिकवि भानुभक्त आचार्य द्विशतवार्षिकी समारोहको अध्यक्षता गरिदिनु हुन एनआरएन पोर्तुगलका अध्यक्ष श्री रमेश कुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रममा प्रमुख अतिथि भई पाल्नुभएका लिस्बनका लागि वाणिज्य दूत श्री मकरबहादुर हमालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध। यसै गरी भानुभक्त आचार्य द्विशतवार्षिक समारोह समितिका संयोजक श्री मोहन आचार्य जलदज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन। यसै गरी उपसंयोजक श्रीमती सीता बरालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन।
अध्यक्ष
अब माल्यार्पण गर्ने। आदिकवि भानुभक्त आचार्यको तस्बिरमा माल्यार्पण तथा दीप प्रज्वलन गरिदिनु हुन प्रमुख अतिथिज्यू लगायत अध्यक्षज्यूलाई हार्दिक अनुरोध।
बत्ती पनि छ। दीप फोटो यताबाट खिच्ने हो।
बजाउनु।
फुल पनि।
फुलहरू चाहिँ कुर्सीमा राख्नुलाई।
हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ।
मानु
मनु।
मनु।
ठिकै छ। आजको यो आदिकवि भानुभक्त आचार्यको द्विशतवार्षिकी समारोह पोर्तुगलमा एनआरएन अफिसमा आज यो प्रोग्राम हुँदैछ, जुन प्रोग्राममा उपस्थित हुनुहुने नेपाल पोर्तुगल का लागि अवैतनिक राजदूत मकर हमालज्यू र आजका कार्यक्रमका अध्यक्षज्यू रमेश कुमारज्यू र उपस्थित सम्पूर्ण सङ्घ संस्थाका महानुभावहरूलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। र मेरो यो कविता भनौँ या भानुभक्तीय लयमा भन्छु म। जन्म स्थान तनहुँको चुँदी रम्गा गाउँ, संस्कृतलाई नेपालीमा लेखिराखे देशमा नाउँ। तनहुँमा जन्मिएका भानुभक्त आचार्य रामायण नेपालीमा लेखी गर्यो महान कार्य। थुप्रै गीत कविता लेखी गर्यो काम आश्चर्य, उनको योगदान हामीलाई भयो अपरिहार्य। कस्तो महान बुद्धि थियो घाँसी दाईको पनि, भानुभक्तलाई भनिदियो कुवा खनाउँछु भनी। घाँसी दाईबाट प्रेरित भयो भानुभक्त, थुप्रै कार्य गर्न भनी बने सशक्त। संस्कृत भाषा अनुवाद गरिराखे नयाँ छवि, नेपाली साहित्यमा बने उनी आदिकवि। नेपाली भाषी साहित्यका उनी एक नक्षत्र, भानुभक्तको योगदानलाई फैलाऊ अन्यत्र, भानुभक्तको योगदानलाई फैलाऊ अन्यत्र भन्दै मेरो आफ्नो छोटो यो भानुभक्त लयको टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद मनु मल्लजी, उहाँले आदिकवि भानुभक्तकै लयमा आफ्नो अति सुन्दर कविता राखेर जानुभयो। त्यसै गरी आदिकवि भानुभक्त आचार्यको जीवनीमा छोटो प्रकाश पारिदिनु हुन भीम कमल केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सरलाई भनेको ए
हजुरलाई उहाँ पनि बोल्नुहुन्छ।
भीमको अनुसार भने हजुर नै हो।
यस सभाका कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि आदरणीय दाजु मकर हमालज्यू, यस कार्यक्रमका संयोजक, उपसंयोजक तथा उपस्थित साहित्य अनुरागी मित्रहरू, सर्वप्रथम आज विदेशमा आएर समेत हामी आदिकवि भानुभक्त आचार्यको द्विशतवार्षिकी समारोह मनाउने जुन यो अवसर कार्यक्रमको व्यवस्थापन गर्नुभएको छ, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र श्रद्धेय आदिकवि भानुभक्त आचार्यप्रति हार्दिक नमन तथा श्रद्धा अर्पण गर्न चाहन्छु। हामी नेपालीहरू जहाँ गए पनि आफ्नो भाषा, संस्कृति, परम्परा, परिवेशलाई बिर्सिन सक्दैनौँ। चाहे त्यो पासपोर्ट लिएर विदेशी नागरिकता लिएको किन नहोस्, हाम्रो मन सधैँ नेपाली हुन्छ। त्यसैले हामी विदेशमा रहँदा बस्दा पनि कुनै न कुनै अवसर मिलाएर यस्ता कार्यक्रमहरू गर्ने गर्छौँ। र अहिले चाहिँ यो सरकारी स्तरमा नै अहिले सरकारले नै यो कार्यक्रमलाई अगाडि बढाउने गरी विदेशमा समेत जहाँ जहाँ नेपालीहरू बस्छन् त्यो ठाउँमा नेपालीहरूलाई भानुभक्तको द्विशतवार्षिकी मनाएर विदेशमा समेत नेपाली साहित्यको चाहिँ प्रचार प्रसारमा योगदान गर्ने भनेर सरकारी नीति जुन बनाएको छ त्यो पक्कै पनि सराहनीय छ। र त्यसले पछाडि गएर अन्य कार्यक्रमहरू गर्नलाई र नेपाली साहित्य सम्बन्धी कार्यक्रमहरू अगाडि बढ्न हामीलाई एउटा प्रेरणा पनि हौसला पनि मिलेको छ जस्तो मलाई लाग्छ। भानुभक्त आचार्य अघि नै हाम्रो कवितामा म्याडमले भनिसक्नु भएको छ, उहाँ तनहुँको चुँदी रङ्गा भन्ने गाउँमा जन्मिनुभयो र सानै उमेरदेखि उहाँ साहित्य सिर्जनामा लाग्नुभयो र उहाँको सबभन्दा ठुलो साहित्य, विभिन्न साहित्य सिर्जनाहरू गर्नुभयो। उहाँले चाहिँ खण्डकाव्यहरू, लघुकाव्यहरू लगायत गर्दै जाँदाखेरि सबभन्दा ठुलो कृतिको रूपमा चाहिँ जुन संस्कृत भाषामा रहेको एउटा अमूल्य कृति थियो रामायण, त्यसलाई सबैले बुझ्ने अत्यन्त सरल नेपाली भाषामा अनुवाद गरेर हामी नेपालीलाई युगौँ युगसम्म नबिर्सिने गुण लगाउनु भयो उहाँले। र उहाँले चाहिँ अन्य परोपकारका कामहरू पनि गर्नुभयो, जस्तै अब कुवा खनाउने काम, जुन घाँसीको प्रेरणाबाट, घाँसीले चाहिँ उहाँले कुवा खनेको प्रेरणाबाट उहाँले पनि आफूले पनि आफूलाई सामाजिक काममा निदो गर्दै बौद्ध शिक्षा जस्ता सामाजिक चेत भएका कृतिहरू पनि लेख्नुभयो र भानुभक्तको जुन योगदानलाई सरकारले जुन अहिले सम्मान गरेको छ यो सराहनीय काम छ र हामी पनि भानुभक्त आचार्यले दिएको मार्गनिर्देश गरेको बाटोमा अगाडि बढ्न सकौँ र नेपाली भाषालाई, नेपाली साहित्यलाई, नेपाली संस्कृतिलाई विश्वव्यापीकरण गर्ने र यसलाई अगाडि बढाउने काममा हामी सबैलाई लाग्न आजको दिनले प्रेरणा दियोस् भन्ने हार्दिक कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कमल केसीज्यू। यसैबीच हाम्रा स्थानीय सर्जक श्री मोहन आचार्य जलदलाई नेपाल सरकारले पोर्चुगलमा भानुभक्त आचार्यका कृति र उहाँको जीवनी लगायतका विषयहरूमा प्रचार प्रसार गर्नको लागि प्रतिनिधि तोकेकोमा उहाँलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। यसै गरी यसै अवसरमा आफ्नो कविता वाचन गरिदिनु हुन सर्जक मोहन आचार्य जलदज्यूलाई हार्दिक अनुरोध गर्दछु।
क्यान्सल गर्ने यहीँबाट त हो नि, होइन?
नमस्कार श्रीमान सभापति महोदय, एनएलएन पोर्तुगलका अध्यक्ष श्री रमेश गुरुङज्यू, महामहिम अवैतनिक राजदूत कन्सुलर मक्खन हमालज्यू र भानुभक्त आचार्यको शतवार्षिकमा सहभागी हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र मैले नेपाल सरकारबाट यहाँको 23 विदेशमा भएका 23 राष्ट्रमध्ये पोर्तुगलको बाट मलाई संयोजक गरेको हुनाले आज मैले धेरै लेट भएर पनि मैले आफ्नो कार्यक्रम तपाईँहरूको बिच सम्पूर्ण क्रिया गर्न पाएँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र मैले अब लगत्तै आफ्नो सिर्जना वाचन गर्न गइरहेको छु। भानुकै सिर्जना, भानुकै नाममा म एउटा कविता लेखिरहेको छु। भानु तिमी, भानु तिम्रो बौद्ध शिक्षा ज्ञान हाम्रो लागि, भक्तमाला रामायण प्रश्नोत्तर मागी, गाँसी तिम्रो प्रेरणाको बुझ्यो सारा कुरा, लियो शिक्षा पितामह जीवनका पुरा, धन धर्म बाबा आमा लोका ज्योति भानु, राम सीता रामायण लोका धर्म भानु, राणा थिए दुष्टहरू जेला खान पर्दा, व्यङ्ग्य लेखो आफैसित देशकाल घेर्दा, भाषा दियो नेपालीमा धर्म ज्ञान जानी, नाम राख्यो साहित्यमा मोती राम ज्ञानी, लोकहित सृजनाले सम्झी तिम्रो दिन, आदिकवि भानुभक्त साहित्यमा लिन, तिम्रै नाम तिम्रै याद गर्छु भानुभक्त, दुःख लाग्छ देश देख्दा हुन्छु रिक्त रिक्त, जुनीभरि तिम्रै कीर्ति सम्झी लेख्छु म अब, हाँसीबाट मेरा दुःख लुकी देख्छु अब, भानु तिम्रो सम्झनामा लेखे गीत मैले, नेपालीको सिङ्गो माया साहित्यमा अहिले। धन्यवाद।
धन्यवाद सर्जक मोहन आचार्यज्यू। यसैबीच अर्का स्थानीय सर्जक सुनिल सङ्गमजीले आफ्नो कार्यव्यस्तताका कारण कार्यक्रममा उपस्थित हुन नसकेको जानकारी गराउनु भएको छ। त्यसै गरी आदिकवि भानुभक्त आचार्यको जीवनी सम्बन्धी उहाँ सम्बन्धी केही कुराहरू राखिदिनु हुन श्रीमती सीता बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू र कार्यक्रममा पाल्नुहुने सम्पूर्ण साहित्यप्रेमी साथीहरूलाई सर्वप्रथम त मेरो नमस्कार। आदिकवि भानु यस आजको यस कार्यक्रममा आदिकवि भानुभक्त आचार्यको द्विशतवार्षिक कार्यक्रममा उपस्थित हुनुहुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भानुभक्त जसरी नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको चाहिँ जस्तो किसिमको चाहिँ योगदान रहेको छ, हाम्रो नेपाली भाषालाई पनि एकीकृत गराउने, नेपाली भाषा साहित्य र संस्कृतिलाई चाहिँ एकीकृत गराउने काम चाहिँ भानुभक्त आचार्यबाट भएको छ। हामीले यसलाई कहिल्यै बिर्सन सक्दैनौँ र बिर्सनु पनि हुँदैन।
यहीँबाट।
आज यस गैर आवासीय नेपाली सङ्घ पोर्तुगलको सभाकक्षमा हामीहरू उनै भानुभक्तलाई
होइन।
कन्टेन्ट बढाइदिने
चाहिँ सम्झिरहेका छौँ। यहाँ आउनुहुने पाल्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै स्वागत गर्न चाहन्छु।
लक्ष्मण दाई गएको नि लक्ष्मण दाई अर्को सिटमा आएर बस्ने
उहाँ आउनु
पछि लेख्नु
भगवान्जी।
धन्यवाद श्रीमती सीता बरालज्यू।
नमस्कार गर्दै त्यति कविता त पढ्न आउन्न फेरि।
बसेरै पनि हुन्छ सर, के
हो,
बसेर नि
बस्नै पर्ने भयो।
बसेर हुन्छ।
सुन्न पाए
म गन्तव्यहीन यात्रामा हस्याङ फस्याङ गर्दै दौडिरहेछु। कहिले पानी बिनाकै जमिनमा त कहिले हावा हावामा पौडी खेलिरहेछु, कहिले हावामा पौडिरहेछु। हेर्नुहोस् मैले सूर्योदय फोर्नु छ, मैले पहाड बनाउनु छ सम्म मैदान, तर कहिले हावामा पौडिरहेछु, कहिले हावामा पौडिरहेछु। म हातमा पन्जा लगाएर पश्चिमतिर पो दौडिरहेछु, पश्चिमतिर पो दौडिरहेछु। मलाई थाहा छ मेरो यात्रा मात्र अविरल यात्रा हो यो, हलचल नगरी लडिरहने शीतल मात्र मुडो होइन भने फगत प्रमाण मात्र हो यो, फगत प्रमाण मात्र हो यो, फगत प्रमाण मात्र हो यो। धन्यवाद। अर्जुन सुनार।
यसै गरी आदिकवि भानुभक्त आचार्य सम्बन्धी केही विचारहरू राखिदिनु हुन पत्रकार श्री आरएल श्रमजीवीजीलाई हार्दिक अनुरोध गर्छु।
कार्यक्रमका सभानायक, प्रमुख अतिथि, वाणिज्य दूत र साहित्य अनुरागी साथीहरू, आदिकवि भानुभक्त आचार्यको जुन 200 वर्ष भएको छ जन्मिएको, त्यस अवसरमा यो विदेशी भूमिमा आएर भानुभक्तलाई सम्झनु, त्यसमा पनि संयोग छ कि हाम्रो नेपाल सरकारले हाम्रो आचार्य बन्धुलाई नै उहाँका योगदान बारेमा र यो 200 वर्षको वार्षिकी सम्बन्धी एउटा दूत तोकेको छ। हामी सौभाग्यशाली पनि छौँ कि किनभने आचार्य बन्धुकै संयोजकत्वमा हामीले यो कार्यक्रम गर्ने अवसर पाएका छौँ। साहित्य यस्तो चिज हो जुन मानवीय भावनाहरू एउटा जोसँग पनि हुन्छ। त्यस कारणले मान्छेहरू जब एकाग्र हुन्छन् उनीहरूले धेरै कुराहरू सोध्छन्। मान्छेले सोचेका कुराहरू व्यक्त गर्न सक्दैन र त्यो व्यक्त गर्ने माध्यम भनेको एउटा साहित्य भएर निस्किन्छ, जो जसले लिपिबद्ध गर्छन् र त्यो हामी पढ्छौँ त्यसलाई। त्यस्तै मेरा गुरु भन्नुहुन्थ्यो, गुरु भनेको अहिले भैरवा क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्छ, साहित्य सम्बन्धी अलिकता जान्ने इच्छा हो र कवि र कवितामा फरक भइसकेपछि मैले साहित्यलाई नै केही समय घृणा गरेको थिएँ। पछाडि जब दुःख पर्छ, मान्छेमा भावनाहरू आउँछन्, ती कुराहरू अस्ति एङ्ग्लो माया जुन अफ्रिकन अमेरिकन लेखक थिइन् उनको देहान्त भयो। त्यस पछाडि मैले जुन बीबीसी र सीएनएनले साहित्यको बारेमा जुन कुराहरू भन्यो त्यसलाई मैले एउटा आफ्नो लिपिमा पनि व्यक्त गरिसकेको छु कि मान्छेका भोगाईहरू हुन्। अब त्यति बेला 200 वर्षको अवस्था, त्यति बेला देश अत्यन्तै अस्थिरतामा थियो र राजा राजेन्द्रको बेला थियो र त्यति बेला राजा राजेन्द्र भनेको यति स्त्री लम्पट राजा थिए र त्यति बेला देश शून्यतामा थियो, जुन बहादुर शाहले एकीकरण गरेका थिए टिस्टादेखि काङ्गडासम्म। त्यो 1871 को बेला कि अब त्यो कोच पर्वभन्दा अगाडि भएको कुरा थियो, जुन 1903 पछाडि मात्र राणाहरू आएका थिए। त्यति बेला उनी जवान भइसकेका थिए र उनी भानुभक्तको बारेमा मैले सरसँग कुरा गरेँ, हाम्रो यसमा पनि हुँदैछ भनेपछि जब उनी गोठालो गएका थिए र गोठालो जाँदाखेरि अब घाँसीले घाँस बेचेर अथवा मतलब त्यो कुवा खनाउने र अजम्बरी आफू हुने भन्ने कुरा उसले जब सोच्यो, त्यसपछि त उनमा एउटा चेतना आयो, म पनि के काम गरौँ भनेपछि उनी पण्डित कुलमा जन्मिएका मान्छे थिए, संस्कृत हुन्थ्यो र त्यति बेलाको नेपाली भाषामा त्यो लिपि अहिले हेर्दाखेरि त्यति बेला उनको एक दिन नारद सत्य लोक पुगी गया लोकको गऱ्यौँ हित भनी भनेर जुन कुरा त्यति बेलाको भाषा गरेर उनले नेपाली भाषाले विभिन्न जनजाति जातिहरूलाई एकीकृत गरेका थिए, न कि त्यति बेला भाषा अरू अरू पनि थियो र नेपाली भाषाले त्यति बेला साम्राज्य पायो र त्यो टिस्टा काङ्गाडादेखि तपाईँको टिस्टादेखि काङ्गाडासम्मको जुन भूगोल छ र त्यो भूगोलमा बस्ने नेपालीहरूले आज पनि हाम्रो भाषाको जुन विस्तार गर्ने भानुभक्त हुन् भनेर अत्यन्तै माया गरेको अस्ति मैले कुरा गरेका थिएँ नवराज लम्सालसँग कि म यति प्रभावित भएँ कि भानुभक्त को रहेछन् भनेर।
ठिक छ, तपाईँले लिनु है, लेख मैले तयार पारेको छु।
अघि पनि हामीले यहाँ भने कि हामीले आफ्नो देशमा भएकोलाई भएन र राष्ट्रिय विभूति त घोषणा गरिएको छ र भानुभक्त रामायण लेखेर रामायण लेखिएको कुरालाई त्यति बेला को अब प्रचार गरेर छापेर अथवा त्यो गरेर उनले भानुभक्त बनाइदिए। त्यसकारणले भानुभक्त हुनुमा मोतीरामको अथक योगदान छ र यसकारणले अब म यहाँ जुन पोर्तुगल भनेको एउटा युरोपको यस्तो भूगोल रहेछ, देश रहेछ कि अत्यन्तै हन्डर ठक्कर खाएका नेपालीहरू छन् र अब यसमा भनौँ न बढी अब यहाँ आइसके पछाडि यो घेरा काटेर जाने सोच्ने मान्छेहरू पनि छन् र यही घेरामा बस्ने मान्छेहरू पनि छन् र हामीले सौभाग्य पाएका छौँ कि आजको प्रमुख अतिथि र नेपाली भाषालाई अबका भनौँ न अब यहाँ बसेकाहरूलाई यो नेपाली भाषालाई कसरी प्रवर्धन गर्ने, यसको संरक्षण कसरी गर्ने, अब आउने नयाँ पुस्तालाई कसरी नेपाली भाषा जोगाउने भन्ने बारेमा नारायण र भनौँ न यहाँका सम्बन्धित व्यक्तित्वहरूले एउटा ध्यान दिनुहोला र एउटा भाषा पाठशाला कम्तीमा पनि यहाँ विदेशीलाई सहित पोर्चुगिजलाई सहित आकर्षित गर्ने गरेर नारायणले गरोस्, त्यो नै भानुभक्तप्रति सम्मान गरिएको हुन्छ र त्यो नै हाम्रा सन्ततिको लागि हामीले गरेको, हामीलाई जोगाउने कुरा हुन्छ। अब कोही फर्केलान् कोही नफर्केलान् त्यो अलग कुरा होला र यसरी जब भाषा बाँच्छ भनेदेखि हामी जहाँ गए पनि हाम्रो देश पनि बाँचिरहन्छ, हामीलाई त्यो मायाले आकर्षित गर्न सक्छ। यति भन्दै यो समारोहमा उपस्थित भएर केही कुराहरू राख्ने अवसर दिनुभएकोमा आयोजक साथीहरूलाई र विशेष गरी हामीले एउटा भन्न पनि भएको छु कि भानुभक्तका नातिको संयोजकत्वमा हामीले यहाँ कार्यक्रम गऱ्यौँ भनेर यो अवसर दिलाइदिनु भएकोमा म मुरी मुरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। प्रमुख अतिथि श्री मकरबहादुर हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस समारोहका सभापतिज्यू, यहाँको अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण साहित्यकार तथा साहित्य प्रेमी जनसमुदायहरू, र आज यस 200 वर्ष एउटा आदिकवि भानुभक्तको जन्म जयन्तीको अवसरमा यो यहाँहरूको चाहिँ यो सभाकक्षमा आज हाम्रा उहाँलाई त मैले बधाई नै दिनुपर्छ, नेपाल सरकारबाट प्रतिनिधि भइसक्नु भएको छ। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट, मेरो चाहिँ नेपालको चाहिँ वाणिज्यको कार्यालय लिस्बोको तर्फबाट यहाँलाई चाहिँ म हार्दिक बधाई पनि दिन चाहन्छु। र आज जसरी यहाँहरूले आज विदेशमा आएर यो भानु जयन्ती मनाउनको लागि यसरी सबै जम्मा भएर भानु जयन्तीलाई यहाँहरूले अझ माथि उच्चाइमा पुर्याउनको लागि जुन किसिमको एउटा भूमिका खेल्नुभएको छ र म यो समितिका सदस्य लगायत सम्पूर्ण यहाँ उपस्थित दाजुभाइहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र एउटा भानुभक्त भनेको उहाँले भनिसक्नुभयो, सायद मेरो विचारमा यो घाँसीबाट उहाँलाई त्यो प्रेरणा मिल्दैन थियो भने सायद उहाँ चाहिँ अहिले यो हाम्रो नजिकमा उहाँ चिनिन सक्नुहुन्थेन। र सायद उहाँले भनिसक्नुभयो, मोतीराम भट्टले जब समाचार सम्प्रेषण गर्नुभयो र उहाँले यदि समाचार उहाँको बारेमा केही लेख टिप्पणी नलेखेको भए सायद उहाँ अहिले हाम्रो नजरमा उहाँ चाहिँ नजरबाट भन्दा पनि हाम्रो मुटु र मस्तिष्कमा उहाँ बस्नुहुन्थेन भन्ने कुरा यो हामी सबैले बुझेका छौँ। र आज यो कला संस्कृति र साहित्यलाई हामी विदेशमा आएर हामी सबै नेपालीहरूले मनाउन पाउँदा यो अत्यन्तै हामी खुसीले चाहिँ हाम्रो सीमा नाघेको छ। र सायद हामी आज भानुभक्त जयन्ती मनाउने अवसरमा र पोर्तुगलमा भएका नेपाली दाजुभाइहरू, जस्तै उहाँले अहिले भन्नुभयो, उहाँ वक्ताले भनिसक्नुभयो, नेपालीहरू यहाँ एउटा पीडा भएको अवस्था छ, एउटा दुःख पाइरहेको अवस्था छ। त्यसमा पनि म वाणिज्य दूत भएको नाताले र मेरो व्यक्तिगत तर्फबाट पनि म साह्रै दुःखी छु। र यही दुःखका पीडाहरू मान्छेलाई जब दुःखका पीडा उहाँ भनिसक्नुभयो, जब मान्छेलाई दुःख पर्छ त्यसपछि आफ्ना मनका भावनाहरू कविताको रूपमा निस्कन्छन्, गीतको रूपमा निस्कन्छन्। यी सबै भावनाका कुरा हुन्। त्यसैले जब चाहिँ भानुभक्त आचार्यले आजभन्दा 200 वर्ष अगाडि नेपाली भाषालाई एउटा संस्कृति भाषामा भएको रामायणलाई सामान्य सर्वसाधारण नागरिकले नेपाली भाषामा पढ्नु भनेर जुन किसिमको एउटा अनुवाद उहाँले गर्नुभयो र आज हामी सम्पूर्ण नेपालीहरूले नेपाली भाषा अहिले नेपाली भाषामा रामायण पढ्न पाएका छौँ।
बिचरा पानी खानुलाई यसरी यस्तो गरेर राख्नुहुन्छ, यस्तै राखिरहनुहुन्छ, यस्तो गरेर यस्तो गरेर
र भोलिका दिनहरूमा पनि हामी सम्पूर्ण साहित्य प्रेमी यो समुदाय छ, यो समिति छ र सबैले हामी भोलि मिलेर हरेक वर्ष यो बुद्ध यो भानु जयन्तीको अवसरमा यही यहाँहरूको कार्यालय अथवा अन्यत्र एउटा आफूलाई सुलभ हुने कुनै पनि ठाउँमा एकैजुट भएर हामी अर्को आगामी वर्ष चाहिँ यसै गरेर भानु जयन्ती मनाउन पाऊँ। र यसको लागि म नेपाल सरकारको प्रतिनिधिको तर्फबाट म यहाँहरूलाई यी भानु जयन्ती जस्ता अन्य हाम्रा चाहिँ धेरै धेरै जयन्तीहरू छन् र त्यसलाई म यहाँहरूको यस कार्यमा म यहाँ सधैँ सहयोगको लागि म तयार छु र यहाँहरूले पनि पक्कै पनि हाम्रा यी नेपालका यस्ता चिनारीहरूलाई नबिर्सौँ विदेशमा रहेर पनि भन्दै यी मेरो भनाइलाई यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
धन्यवाद। हाम्रो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रममा आएर छोटो आफ्ना विचारहरू राखिदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई। यसै गरी अब हामी कार्यक्रम समापनको सङ्घारमा छौँ। यसैबीच
कोही
सिर्जना कसैको छ भने
आफ्नो
सिद्धिला। यसैबीच प्रवासी मञ्च नेपालीका प्रवासी मञ्च पोर्तुगलका अध्यक्ष श्री सुभाष अधिकारीज्यू हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। कसैसँग साहित्यिक कृति केही छ भने राख्नुहोला। अब हामी कार्यक्रमको समापनको सङ्घारमा छौँ। यसैबीच साहित्य अनुरागी भीम केसी कमलज्यूलाई आफ्ना कविता राखिदिनु हुन आमन्त्रण गर्छु।
सरले प्रश्न होला।
हो त्यहाँ नारायणबाटै पढौँ होइन। यो धन्यवाद। मैले आफ्ना भनाइहरू त अघि राखिसकेँ होइन। अत्यन्त खुसीको कुरा हो, हामी विदेशमा पनि आएर भानुभक्तको विषयमा बोल्न, कुरा गर्न, छलफल गर्न, रचनाहरू प्रस्तुत गर्न पाइरहेका छौँ। तर जुन हिसाबले रचनाहरू आउनु पर्थ्यो, साथीहरू यहाँ धेरै सर्जकहरू पनि हुनुहुन्छ, पत्र पत्रिकामा देखिने गर्छन्, फेसबुकमा अथवा बगैरती देखिने गर्छन्, तर यहाँ यो समारोहमै अलिकति नआउँदाखेरि दुःख पनि लाग्छ। त्यसैले मेरा यहाँ केही रचनाहरू छन्, त्यसमध्ये यी पुराना हुन्, फेरि यो हिजो मात्रै अस्तिको नोटिसले आज कार्यक्रम गर्दैछौँ, त्यसैले अलिकति हतारमा छौँ। त्यसैले म यहाँ भएका केही रचनाहरू यहाँलाई सुनाउँछु, किनकि अरू धेरै साथीहरूले सुनाएको भए त मैले एक आधवटा एउटा मात्रै सुनाएर पनि गर्थेँ होला होइन। त्यसैले एउटा यो भानुको विषयमा लेखिएको सानो गीतबाट मैले सुरु गर्छु है, तर यो अहिले गाउनभन्दा पनि पढेर सुनाउन चाहन्छु यहाँलाई। भानु जयन्तीको सन्दर्भमा लेखिएको हो। म भानु भए कविता कोर्थेँ, म कवि बनिन। म भानु भए कविता कोर्थेँ, म कवि बनिन। न कुनै घाँसी जीवनमा भेटेँ, म कुवा खनिन। सफलता खोज्दा असफलता भेट्ने, सफलता खोज्दा असफलता भेट्ने जीवनको रीत यो, भानुकै नाममा समर्पण गर्छु आजको गीत यो। परदेशी भई विदेशमै रहियो, परदेशी भई विदेशमै रहियो, धेर नाता तोडिए, रोदीमा रम्ने साइली र माइली गाउँघरमै छोडिए, रोदीमा रम्ने साइली र माइली गाउँघरमै छोडिए। कहाँ होलान् मेरा मृदङ्ग डम्फु, कहाँ होलान् मेरा मृदङ्ग डम्फु, कहाँ होला बिनायो, द्रव्यको दौड प्राप्तिको मोह प्रेम डोर छिनायो। न बिर्के टोपी भानुभक्तको जस्तो, न बिर्के टोपी न ढाका टोपी, बाध्यता जेल लाउने, म शान्त सागर खोजेर हिँड्दा बाटोमा भेल आउने। रामायण भुले, रामायण भुले गीता नि बिर्से, पश्चिमा रोगले, खै मुक्ति कहिल्यै मिल्दैन होला यो व्यर्थ भोगले। म भानु भए कविता कोर्थे, म कवि बनिन, न कुनै घाँसी जीवनमा भेटे, म कुवा खनिन। धन्यवाद। यो भानुको नाममा समर्पण थियो यो गीत। र त्यसपछि यो पुरानोबाट
गजल जाऊ।
हेर्ने एउटा यो अलिक पुरानैबाट कलेक्सनहरू मात्रै हुन्, नयाँ चाहिँ भइसकेका छैन। एउटा गजल छ पुरानो, म फेरि यसलाई दोहोऱ्याउन चाहन्छु। पहिले हिँड्दा धरती हेर्थे, पहिले हिँड्दा धरती हेर्थे, आजकल आकाश हेर्छन् साथी। पहिले हिँड्दा धरती हेर्थे, आजकल आकाश हेर्छन् साथी। हुने खाने भएछन् कि आजकल बोली फेर्छन् साथी। गाउँघर पुग्यो विस्मृतिमा, गाउँघर पुग्यो विस्मृतिमा, शीश महल ठडिँदैछ, धरातल बिर्सिनेले एक दिन घाँटी सेर्छन् साथी। हुने खाने भएछन् कि आजकल बोली फेर्छन् साथी। विगत सङ्गी साथीसँगै, विगत सङ्गी साथीसँगै वर्तमानमा एकल काटे, रुख हरियो हुन्जेल मात्र लहराले बेर्छन् साथी। हुने खाने भएछन् कि आजकल बोली फेर्छन् साथी। ज्ञान गुण र सरसल्लाह, ज्ञान गुण र सरसल्लाह शब्द आडम्बर मात्र ठानी, हिजो गर्या समझदारी हठात आज केर्छन् साथी। हुने खाने भएछन् कि आजकल बोली फेर्छन् साथी। भवसागर यो रङ्गमञ्च, भवसागर यो रङ्गमञ्च, छाया प्रति छाया जीवन, सम्मान छोड्दा अग्रजको सन्तति कहाँ टेर्छन् साथी। पहिले हिँड्दा धरती हेर्थे, आजकल आकाश हेर्छन् साथी। हुने खाने भएछन् कि आजकल बोली फेर्छन् साथी। धन्यवाद। अब यति गरौँ होला होइन?
होइन, अरू छ भने पछि गरौँला त, अरू पनि छ भने पछि
ल धन्यवाद है।
कसैको छ छैन?
नराम्रो हुनसक्छ, भानुभाइको हुनसक्छ, भानुभक्त
भानुदाईको सुनाउनु न त एउटा।
भानु साँच्चै किन हो?
भाइ उता लैजानुहोस् उता।
ल समापन गरौँ त होइन।
पर्दैन। हो त्यो देखि त्यो
सर कविता सर केही छ?
साहित्य सिर्जना सर्जक।
आदिकवि भानुभक्त आचार्यको द्विशतवार्षिक समारोहको समापन गरिदिनु हुन कार्यक्रमका अध्यक्ष तथा एनआरएन पोर्तुगलका अध्यक्ष श्री रमेश कुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म यहाँहरूको माझबाट बिदा हुन्छु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद। यस 200 वर्ष भानुभक्त आचार्यको जन्मोत्सवको उपलक्ष्यमा भएका हाम्रा प्रमुख अतिथि वाणिज्य दूतज्यू लगायत पत्रकार मित्रहरू र मेरा प्रेमी, मेरो हृदयका यस पोर्चुगलमा रहेका साहित्यकार, कविकार र यहाँका भावनाहरू सबैलाई समेट्न सक्ने मित्रहरू र उपस्थित भाइहरू बहिनीहरू सबैलाई गैर आवासीय नेपाली सङ्घको तर्फबाट यस हाम्रो मोहनजीले पाउनुभएका नेपाल सरकारबाट एउटा भानुभक्तका यस कार्यक्रममा तोकिएका उहाँलाई र उहाँले यस कार्यक्रमलाई पोर्चुगलमा आफ्नो हृदयबाट नै हामी एउटा साहित्यकार कविकार भएर पोर्चुगलमा के गर्नुपर्छ भन्ने उद्देश्य लिएर आज यिनीहरूको अफिसमा कार्यालयमा उहाँको यो जमर्कोले यो हामी एउटा साहित्य सुन्ने मौका पाइरहेको छौँ। यसकारण म के भन्न चाहन्छु भने यहाँलाई त्यो प्राप्त नेपाल सरकारबाट प्राप्त भएको जुन अधिकार छ त्यो अधिकारलाई सदुपयोग गरोस् पोर्चुगलमा र पोर्चुगल हामी गैर आवासीय नेपाली सङ्घको तर्फबाट उहाँलाई बधाई पनि दिन चाहन्छु र शुभकामना पनि। र सबैजनालाई हाम्रो तर्फबाट गैर आवासीय नेपाली सङ्घको तर्फबाट साहित्यकारज्यूहरूलाई बधाई तथा शुभकामना। वास्तविकता भन्नुपर्दाखेरि म के भन्न चाहन्छु भने जनानी जन्मभूमि स्वर्गद्वीप भन्दा प्यार हुन्छ भने जस्तै के हुन्छ भने चाहे त्यो साहित्यकार होस्, चाहे त्यो इतिहासकार होस्, चाहे त्यो कविकार होस्, चाहे पत्रकार होस्, जो पनि होस्, तन मन धन हामी नेपालीपन छ। यसै कारणले हामी जुनसुकै कुनामा गए पनि उहाँले भने जस्तै गैर आवासीय नेपाली सङ्घले आफ्नो राष्ट्रिय भाषालाई जगेर्ना गर्नको लागि पोर्चुगल गैर आवासीय नेपाली सङ्घले केही पहल गर्नुपर्छ भने जस्तै यी कुरालाई हामी सबै मिलेर गैर आवासीय नेपाली सङ्घ भनेको नै हामी सबै परिवार हो। यसकारण हामी सबै मिलेर यसलाई हामी विदेशमा बसेर पनि एउटा नेपाली भाषा भनेको के हो, जति पोर्चुगिज भाषामा हामीले कवि गाउँछ त्यति स्वाद हुँदैन। तपाईँले एउटा कविता बनाउनुहोस्, एउटा साहित्य बनाउनुहोस् नेपाली भाषामा, त्यसलाई चाहिँ बिचमा ल्याएर सुनाउनुहोस्, त्यसले हाम्रो हृदय छुन्छ, हाम्रो आत्मा छुन्छ, हाम्रो मस्तिष्कलाई छुन्छ। यसकारण यो लाइन भनेको, यो क्षेत्र भनेको यस्तो खालको क्षेत्र हो। यसले विदेशमा जति पनि दुःख पाइरहेको छ, जे कुरा समस्याहरू भोगिरहेको छ नेपालीहरूले, ती कुराहरूलाई समेट्नको लागि यो साहित्य र कविको चाहिँ अति नै जरुरी पर्छ, जरुरी देखिन्छ मैले। यसै कारण तपाईँले यस क्षेत्रबाट उठ्नुहोस् पोर्चुगलमा, त्यसमा हात्तीमाला गर्दै गैर आवासीय नेपाली सङ्घ सधैँ साथ दिन्छ भन्ने म बाचा गर्दछु। र अर्को कुरा, हामी यो कुरालाई यसरी लिनुपर्छ कि देशको यो माटोलाई हामीले कहिले पनि भुल्नु हुँदैन। हामी राष्ट्रको माटोलाई भुल्यो भने हामी नेपाल आमाको छोराछोरी बन्न सक्दैन। यसै कारणले हामी जुनसुकै कुनामा गए पनि हामीले हाम्रो आफ्नो आफूभित्र भएको क्षमताहरू ती कुराहरूलाई चाहिँ ठाउँमा ल्याउनुपर्छ र सदुपयोग गर्नुपर्छ। र हामी नेपालीहरू जुनसुकै ठाउँमा पनि गएर बसे पनि त्यसको चाहिँ एउटा महान बनिन्छ भन्दै यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हस् त, यस कार्यक्रममा बिदा गर्न चाहन्छु। धन्यवाद।
त्यसपछि त्यही भेटघाट
मान्छेले साहित्य सिर्जना गर्न प्रेरणा हुन्छ।
प्रेरणा होस्, त्यो खालको
कवि सुन्दाखेरि त मस्तिष्कै कस्तो आनन्द आउँछ भने अघि त्यो बहिनीको हाम्रो राणाहरूको श्रीमतीले भनेर गाउनु के अरे मनुले भनेन कति आनन्द आयो।
मनु हो।
त्यस्तै यस्तो अघि साथीहरूले के अरे त्यसो गर्नुभयो, भीमले भन्यो होइन, ती कुरा त्यो सुन्दाखेरि कस्तो आनन्द आउँछ नि त। त्यो आनन्द आउने वातावरण तपाईँले बनाउनु पऱ्यो क्या।
आनन्द ल्याउनलाई फेरि
हामी सुनेर आनन्द त लिन्छ नि त, भन्नेलाई आफै आनन्द भयो, सुन्नेलाई झन् आनन्द भयो।
होइन मैले भन्न होइन, मैले भन्न खोजेको कि मान्छेहरू धेरै टेन्सनमा परिरहेको हुन्छ,
त्यही त,
मान्छे भएन त भन्नेलाई मजा हुन्न कि।
होइन, टेन्सन
सुन्ने मान्छे चाहिन्छ क्या।
भएन नि खालि कविता थिएन।
त्यो धेरै टेन्सन हुन्छ मान्छेलाई होइन।
होइन, त्यो सिर्जना गर्नमा त फेरि धेरै गाह्रो कुरा
भनिसकेपछि चाहियो मान्छे चाहियो फेरि।
गाह्रो कुरा छ।
यो आज भानुभक्त आचार्यको 200औं शतवार्षिकीको कार्यक्रममा जम्मा हुनुभएका सबै नेपालीहरूलाई म राखिरहेको छु।
होइन नि। ल
कार्यक्रम सफल भइसकेको छ।
त्यसो भए अब यसो गरौँ न त, फोटो सेसन एकचोटि गरौँ न त सबैजनाको, होइन?
ल ल, त्यही गरौँ भनेर।
त्यसो ल हुन्छ,
त्यो गर्दा ठिक हुन्छ।
ल हुन्छ, फोटो सेक्सन गर्नुहोस्।
ल फोटो सेसन गरौँ।
ल हुन्छ।
त्यसपछि
एउटा
प्रेरणा होस् त्यो खालको चाहिँ।
सुन्दाखेरि त मस्तिष्कै कस्तो आनन्द आउँछ भने अघि त्यो बहिनी हो हाम्रो राणा श्रीमतीले भनेर गाउनु के अरे मनुले भनेन कति आनन्द आयो। त्यस्तै यस्तो अघि साथीहरूले के अरे गर्नुभयो, भीमले भन्यो होइन, ती कुरा त्यो सुन्दाखेरि त कति आनन्द आउँछ नि त। त्यो आनन्द आउने वातावरण तपाईँले बनाउनु पऱ्यो क्या।
आनन्द ल्याउनलाई फेरि होइन
हामी सुनेर आनन्द त लिन्छ नि त, भन्नेलाई आफ्नै आनन्द भयो, सुन्नेलाई झन् आनन्द भयो।
होइन, मैले भना होइन, मैले भना खोजेको मान्छेहरू धेरै टेन्सन पछि आयो
त्यही त, सुन्ने मान्छे चाहिन्छ क्या।
होइन, त्यो धेरै टेन्सन हुन्छ मान्छेलाई होइन।
होइन, त्यो सिर्जना गर्नलाई त फेरि धेरै गाह्रो
गाह्रो कुरा
यो आज भानुभक्त आचार्यको 200औं शतवार्षिकीको कार्यक्रममा जम्मा हुनुभएका सबै नेपालीहरूलाई म राखिरहेको छु।
ल
कार्यक्रम सफल भइसकेको छ।
त्यसो भए अब यसो गरौँ न त, फोटो सेसन एकचोटि गरौँ न त सबैजनाको, होइन?
ल ल, त्यही गरौँ भनेर।
त्यसो ल हुन्छ,
त्यो गर्दा ठिक हुन्छ।
ल हुन्छ, फोटो सेक्सन गर्नुहोस्।
ल फोटो सेसन गरौँ।
ल हुन्छ।
तपाईँ यसो।
एक दिन नारद सत्यलोक पुगी गया, लोको गरु हित भनी। ब्रह्मा ताई थिया परा चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मरिजी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसामा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझेको शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी।